अब पैसा कमाउने इच्छा छ भनेदेखि त एसएसडब्ल्यू बेटर हो, डाइरेक्ट काम गर्न पाइयो होइन।
क्या तपाईँको विचारमा जस्तै अब हजुरको थुप्रो यहाँ साथीहरू पनि हुनुहुन्छ नि त होइन, नेपालबाट आउँदाखेरि स्टुडेन्टमा आउँदा राम्रो हो कि डाइरेक्ट वर्किङ भिजा, अहिले त ब्याचलर भिजा पनि भनिन्छ, कि यो एसएसडब्लूमा आउँदा बेटर हुन्छ तपाईँको विचारमा?
म चाहिँ के भन्छु भने अब पैसा कमाउने इच्छा छ भनेदेखि त एसएसडब्ल्यू बेटर हो, डाइरेक्ट काम गर्न पाइयो होइन, पैसा कमाउन पाइयो। अब स्टुडेन्टको केसमा चाहिँ के हुन्छ भने आयो पैसा धेरै खर्च हुन्छ, अब 2-3 वर्षमा ऋण तिर्न सकिँदैन, हरेक कुरा अब धेरै गाह्रो हुन्छ गर्नु, स्ट्रगल गर्नलाई, कलेज भन्यो काम भन्यो भने त काम पाउँदैन। अहिले जब एसएसडब्ल्यूमा ल्याउनु थालेपछि काम पाउन गाह्रो छ अहिले स्टुडेन्टलाई। र म त के भन्छु भने अब स्टुडेन्ट पछि वर्किङ चेन्ज गर्ने नै हो, गएपछि यहीँ लङ टर्म बस्ने उद्देश्यले आउने हो होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ आउनुहुन्छ भनेदेखि चाहिँ एसएसडब्ल्यूमा आउनुहोस् र तपाईँको ब्याचलर छ भने एसएसडब्ल्यूमा काम गर्दै गर्दै त्यहीबाट चेन्ज गर्नु मिल्यो त्यस्तो। र म चाहिँ के भन्छु भने ब्याचलर भिजामा चाहिँ तपाईँहरूलाई नआउनुहोस् भन्छु। तपाईँले 15-20 लाख तिर्नुहुन्छ ब्याचलर भिजामा, न कम्पनीको टुङ्गो हुन्छ न यहाँ हाकिमको टुङ्गो हुन्छ, नेपालबाट पैसा लिन्छ पठाइदिन्छ होइन। तर यहाँ आएर धेरै बिचल्ली हुन्छ नि, भन्ने त काम पाउँदैन। अनि एक त अब कम्पनी टुटिसकेको कम्पनीमा हालिदिन्छ क्या आएको, धेरै।
धेरै त हुँदो रहेछ है।
अब तपाईँ टुट्नु लागेको कम्पनीले भिजा बल्ल बल्ल एक वर्ष झारिदिन्छ, अनि 15-20 लाख उहाँ उठाउँछ। एक त उहाँ पढ्नु पनि पाउँदैन, त्यो अपर झटमा आउँछ, भाषा पनि हुँदैन। अनि यहाँ आएर जसलाई पनि नमस्कार गर्यो। अहिले मेरै यहाँ मोबाइलमा लगभग 40-50 जनाको चाहिँ पेन्डिङ होला क्या मेसेजहरू। अब म दले त होइन, एउटा मैले जाने कुरा त सेयर गर्ने हो होइन। र त्यही भन्छु म चाहिँ के गर्नुहुन्छ भने तपाईँहरू ब्याचलरमा आउँदै नआउनुहोस्। ब्याचलरमै हुनुहुन्छ भने भाषा पढ्नुहोस् र राम्रो आफैले कम्पनी खोजेर भाषा राम्रो भयो भने त उसै पनि राम्रो कम्पनी पाइन्छ, त्यसरी आउनुहोस् भन्न चाहन्छु म चाहिँ।